भारतीय दर्शनमा एउटा अनमोल प्रार्थना जसलाई भारतीय मानिसहरू बिहान बिहान गर्दछन्। अस्तोमा सदम्य तमस्यम ज्योतिर्मय मृत्युम अमृत गमे। हे परमेश्वर, मलाई असत्यबाट सत्यतर्फ लैजानुहोस्, अन्धकारबाट ज्योतितर्फ लैजानुहोस्, मलाई मृत्युबाट अनन्त जीवनतर्फ लैजानुहोस्। पापम पापात्मा पापकर्म पापसम त्राहि माम पुण्डरचम सर्वपाप हरे हरे। हे परमेश्वर, तपाई परमेश्वर हुनुहुन्छ, तपाईले सृष्टिलाई सिर्जनुभयो। हे परमेश्वर, म पापी हुँ, मेरो रक्षा गर्नुहोस्, मेरो पापलाई मेरो जीवनबाट टाढा गरिदिनुहोस्, मलाई शुद्ध गर्नुहोस्, किनभने तपाई नै मलाई पवित्र पार्न सक्नुहुन्छ। त्यो परमेश्वर को हुनुहुन्छ जो मलाई र तपाईलाई पापबाट टाढा लैजानुहुन्छ? भारतीय दर्शन शास्त्रमा 37 पटक उल्लेख गरिएको त्यो परमेश्वर को हुनुहुन्छ? भारतीय दर्शन शास्त्रको श्वेताश्वतर उपनिषद त्यसको छैटौं अध्यायको पाँचौं पद अनुसार पाप नदम, उहाँ पापलाई नाश गर्नको लागि आउनुहुन्छ, तर पापीलाई नाश गर्न होइन। पापलाई दमन गर्न आउनुहुन्छ, तर पापीलाई दमन गर्न होइन। शतपथ ब्राह्मण त्यसको पहिलो अध्याय 13, 4 र 15 अनुसार प्रजापति यज्ञ, जगतका सृजनहार योग्य बलिदान, यज्ञ बलिदान। बृहदारण्यक उपनिषद 1, 2, 7 अनुसार उहाँ बलिदानको शरीर हुनुहुन्छ, बलिदानको देह हुनुहुन्छ। ऋग्वेदको दशौं मण्डल 81 र 82 पद अनुसार उहाँ विश्वकर्मा हुनुहुन्छ, उहाँ जगतका परमेश्वर हुनुहुन्छ। जगतलाई सृष्टि गर्ने परमेश्वर स्वयं आफूले आफूलाई नै दान गर्नुहुन्छ, आफै दाता आफै दान। ऋग्वेदको दशौं मण्डल त्यसको नवौं र छैटौं श्वेताश्वतर उपनिषद 389 को ठोप उपनिषद 41 पद अनुसार उहाँ उही पुरुष जो देहको रूपमा प्रकट भएर स्वयंलाई नै बलिदान गर्न आउनुहुन्छ। ऋग्वेदको प्रथम मन्त्र प्रो यद् यज्ञस्य, उहाँ यज्ञ बलिको स्वयं पुरोहित, उहाँ स्वयं बलि अनि पुरोहित हुनुहुन्छ। ऋग्वेदको प्रथम मण्डल त्यसको 164 र 38 पद अनुसार अयम यज्ञो भुवनेश्वर नाभि, उहाँ प्रकृतिको नाइटोमाथि यज्ञ गर्नुहुन्छ। शतपथ ब्राह्मण तिसरकन्द अनुसार पशु हि यज्ञ, उहाँले पशु सरह आफ्नो शरीरको बलिदान गर्नुहुन्छ। ब्रह्म विद्या उपनिषद 31 पद अनुसार गुरुरेव हरिसाक्ष नान्य, परमेश्वर गुरुको रूपमा प्रकट हुनुहुन्छ। शतपथ ब्राह्मण तेस्रो स्कन्द दीक्षा संस्कार अनुसार अनुद्यक पुरुष अनुद्रदेच्य, उहाँ असत्यबाट टाढा हुनुहुन्छ, उहाँभित्र असत्य हुँदैन। भारतीय पुराणमा सुनौलो अक्षरले लेखिएको छ, श्वेतम वस्त्रम ईशपुत्रम कुमारी गर्भ सम्भवम ईश मसीह इतिमम नामम प्रतिष्ठम। उहाँ जो निष्कलङ्क हुनुहुनेछ, पवित्र हुनुहुनेछ, उहाँको जन्म कुमारी कन्याबाट हुनेछ र उहाँको नाम येशू राखिनेछ। अब तपाईहरुलाई थाहा भयो, यस्तो कोही पृथ्वीमा आउनुभयो? अब खोजौं, कोही पनि आउनु भएको छैन। जो आउनुभयो पापीहरूलाई नाश गर्न आउनुभयो, पापलाई होइन, पापीहरूलाई।
पापीहरूलाई नाश गर्न आउनुभयो, तर येशू मात्र पापीहरूलाई बचाउन आउनुभयो, पापलाई नाश गर्न आउनुभयो।